हुन्छ, जय मसीह सबैजनालाई। अनि आज चाहिँ हामी होशेको पुस्तकबाट होशेको पुस्तकलाई गन्थन मन्थन गर्नेछौँ यो पुस्तकको बारेमा। अनि होशेको बारेमा पनि कति कुराहरू आउँछ। होशेको पुस्तक हेर्दै गर्दा अगमवक्ताको नामबाटै यो पुस्तकको नाम राखिएको छ। यसलाई हामी सरसर्ती रूपमा हेर्दै जानेछौँ। तपाईँहरू सबैकोमा स्क्रिन सेयर भइराखेको छ नि, होइन? ल, धन्यवाद। हामी अगाडि बढौँ आजको क्लासको लागि।
हजुर।
होशेको पुस्तक यसरी यो समय अनि त्यहाँ लेखिएको घटनाक्रमलाई चाहिँ यसरी चित्र मार्फत पनि हामी बुझ्न सक्छौँ। 1देखि 3 अध्यायको कुराहरू, अनि त्यसपछि 4देखि 11 अध्यायको कुराहरू, अनि 12देखि 14 अध्यायको कुराहरू, यसरी हामी यो कुराहरू बुझ्न सक्छौँ। मेरो अलिकति अब सुरुमा हामी हेर्छौँ भने लेखकको बारेमा, होशे आफै नै हुन् यो पुस्तकको लेखक। अनि यसको मुख्य विषय चाहिँ परमेश्वरको न्याय र उद्धार गर्ने प्रेम भनेर चाहिँ यो पुस्तकको मुख्य विषयवस्तु चाहिँ यो रहेको हामी थाहा पाउन सक्छौँ। यो पुस्तकको मुख्य विषय नै परमेश्वरको न्याय र उद्धार गर्ने प्रेमको बारेमा चाहिँ रहेको छ। लेखिएको मिति चाहिँ ईसापूर्व 715देखि 710सम्मको मितिलाई चाहिँ मान्न सकिन्छ, यो समयमा लेखिएको थियो भनेर। अब रूपरेखालाई अलिकति हामी विचार गरौँ। रूपरेखा 1:1मा हामी हेर्छौँ, शीर्षकमा पाउँछौँ। शीर्षकमा 1:1 अनि 1 नम्बर 2 नम्बर मात्रै छ, दुईवटा भागहरूमा बाँडेको छ, त्यसको पनि भाग भाग छ है। पहिलो एकमा के छ भने होशेको विवाहले इजरायलको अविश्वासयोग्यता र इन्कार र पुनर्स्थापनको चित्रण गर्छ, 1:2देखि 3:5सम्म। अनि त्यसको पनि सानो बुँदाहरूमा छ गोमेरसित विवाह 1:2, तिनीहरूका 3 छोराछोरीका जन्म 1:3देखि 9, पुनर्स्थापनाको अगमबाणी 1:10देखि 2:1सम्म, इजरायलको चिन्हको रूपमा गोमेर 2:1, 2:2देखि 23, त्यसमा पनि सानो सानो बुँदाहरू, इजरायलको व्यभिचार 2:2देखि 5, परमेश्वरको न्याय 2:6देखि 13, परमेश्वरले इजरायलको पुनर्स्थापनाको प्रतिज्ञा गर्नुभयो 2:14देखि 23। ङमा हेर्छौँ भने होशेद्वारा गोमेरको उद्धार 3:1देखि 5। दोस्रो खण्डमा हामी हेर्न सक्छौँ होशेको सन्देशले इजरायलको अविश्वासयोग्यता र इन्कार र पुनर्स्थापनाको वर्णन गर्छ, 4:1देखि 14:1सम्म हामी पाउँछौँ। त्यसमा उपबुँदाहरू कमा हेर्छौँ भने इजरायलको आत्मिक व्यभिचार, अनि खमा इजरायल विरुद्ध परमेश्वरको न्याय, गमा इजरायलको देखावटी पश्चाताप र इजरायलको घमा चाहिँ इजरायलको पापको विवरण 6:4देखि 8 र 6:4देखि 8:6सम्मको खण्ड हो यो। अनि त्यसमा पनि उपबुँदाहरू करार भङ्ग गरेको 6:4देखि 10, परमेश्वरमाथि भरोसा राख्न र उहाँको आज्ञा पालन गर्न इन्कार गरेको 6:11देखि 7:16, झुट्टा देवताहरूको पछि लागेको 8:1देखि 6 र इजरायलको ङमा इजरायलको न्याय भविष्यवाणी गरिएको 8:7देखि 10:15, विदेशीहरूद्वारा निलिएको 8:7देखि 14, उन्नति खेर गएको 9:1देखि 9, गर्भ तुइएको 9:10देखि 17, इजरायल जातिको विनाश भएको 10:1देखि 15। चमा हेर्छौँ भने इजरायलको निम्ति परमेश्वरको धैर्यशील प्रेम 11को 1देखि 11सम्म। 6मा इजरायलको पाप दोहोरिएको 11को 12देखि 12को 14। जमा हेर्छौँ भने परमेश्वरको विगतको वास्ता र वर्तमान क्रोध 13को 1देखि 16सम्म। त्यसमा पनि पाँचवटा उपबुँदाहरू रहेको छ। इजरायलको मूर्ति पूजा 13को 1देखि 3, प्रस्थानमा परमेश्वरको वास्ता 13को 4देखि 6, इजरायललाई विनाश पार्ने परमेश्वरको योजना 13को 7देखि 13, इजरायलको आखिरी पुनर्स्थापनाको निम्ति परमेश्वरको योजना 13को 14, इजरायलको भावी विनाशमा पूर्ण जोड 13को 15 र 16। 6मा छ इजरायललाई पुनर्स्थापना गर्ने परमेश्वरको प्रतिज्ञा 14को 1देखि 9 है। त्यसमा पनि 1मा छ पश्चातापको निम्ति आह्वान 14को 1देखि 3, प्रशस्त आशिषको प्रतिज्ञा 14को 4देखि 9सम्म। यसरी चाहिँ यो पुस्तकको रूपरेखालाई हामी हेर्न सक्छौँ है। अब पृष्ठभूमिमा हामी जाउँ सरसर्ती रूपमा। होशे नाउँको अर्थ उद्धार हो र तिनलाई बेरीका छोराको रूपमा चिनाइएको छ। 1को 1मा यो पुस्तकमा दिएको उनको आत्मवृत्तान्त बाहेक अरू कुनै स्रोतमा यी अगमवक्ताका विषयमा कुनै कुरा उल्लेख गरिएको छैनन्। होशे यहूदा निवासी नभई इजरायल निवासी थिए। तपाईँहरू यहाँ कन्फ्युज नहुनुहोस् है। त्यतिखेर दुईवटा राज्यहरू थियो, उत्तरी राज्य इजरायल र दक्षिणी राज्य यहुदा। अनि होशे चाहिँ यहुदा निवासी नभई इजरायल निवासी थिए र तिनले आफ्नो जातिको निम्ति अगमबाणी बोले भन्ने कुरा निम्न प्रमाणहरूले पुष्टि गर्दछ। 1, 2, 3वटा प्रमाणहरू छ। तिनले इजरायल र एफ्राइम उत्तरी राज्यको निम्ति दुई सबैभन्दा प्रचलित नामहरू हुन् र सामरिया र उत्तरी राज्यको राजधानी हो। यो सामरिया चाहिँ दक्षिणी राज्यको राजधानी यरुसलेम भने उत्तरी राज्यको राजधानी चाहिँ सामरिया हो। अनि उत्तरी राज्य इजरायलको निम्ति चाहिँ धेरैचोटि अगमबाणी गरेको कुराहरू चाहिँ यहाँ छ है। त्यसरी तपाईँले दुईवटा राज्यको बारेमा चाहिँ बुझ्नुपर्छ भनी धेरै पटक उल्लेख गरिएको छ। दोस्रोमा चाहिँ तिनले सामरियामा भएका इजरायलका राजाहरूलाई हाम्रा राजा भनी सम्बोधन गरेका छन् 7को 5मा र 7को 5मा पाउँछौँ। र अर्को तेस्रोमा चाहिँ इजरायलको आत्मिक, नैतिक र राजनैतिक र सामाजिक भ्रष्टताको विषयमा तिनले गम्भीर सरोकार राखेर चाहिँ बोलेको छ। उत्तरी राज्यमा होशेको सेवा आमोस, इजरायलको निम्ति अगमबाणी बोल्ने यहुदाको अगमवक्ता, यो आमोस चाहिँ यहुदाको अगमवक्ता हो, को सेवा लगतै सुरु भएको थियो भनेर भन्छ। यो तपाईँले राजाहरूको पुस्तक पढ्दाखेरि चाहिँ त्यो राज्यको घटनाक्रम चाहिँ अर्को राज्यको कुन मान्छेले के गर्दै थियो त त्यतिखेर भनेर लेखिएको छ। त्यसरी बुझ्नुपर्छ। जसरी उत्तरी राज्यको राजाहरू स्थापना हुँदै गर्दाखेरि चाहिँ दक्षिणी राज्यको राजाको यतिौँ वर्षमा चाहिँ यो राजा भएको थियो भनेर चाहिँ त्यसरी मितिहरू चाहिँ त्यसरी सम्बोधन गरेको छ। अनि यो के भन्छ, यो उत्तरी राज्यमा होशेको सेवा आमोस जो चाहिँ दक्षिणी राज्य यहुदाको अगमवक्ताको सेवा लगतै सुरु भएको थियो। पुरानो करारका अगमवक्ता आमोस र होशेका अगमबाणी पुस्तकहरूले मात्र पूर्णतया उत्तरी राज्य र त्यसको भावी विनाशलाई सम्बोधन गरेको छ है। यी व्यक्तिहरूको अगमबाणीमा चाहिँ विनाशको बारेमा प्रायः जसो सम्बोधन गरेको छ। विनाश हुनुभन्दा अगाडि गरेको अगमबाणी हो। अनि यो उनीहरूले यो अगमबाणी सुनेन, मानेन, बेवास्ता गर्यो, आफ्नो मन खुसी गर्यो, जसको कारणले उनीहरू पछि बन्दी भएर अरू अरू देशले नै कब्जा गरेर लगेको कुराहरू हामी थाहा पाउन सक्छौँ। अगाडि जाउँ।
चकनाचुर हुँदै गरेको इजरायल राज्यको अन्तिम 30 वर्षभन्दा बढी समय अवधिमा इजरायलको निम्ति अगमवाणी गर्न परमेश्वरले होशेलाई बोलाउनु भयो। अन्तिम 722मा, यहाँ मिति छ, 722मा त असुरीहरूले आएर उत्तरी राज्य इजरायललाई खत्तम गरेको थियो। त्योभन्दा 30 वर्ष अगाडि देखि नै होशेले के भन्छ एकदमै सचेत गराएको थियो, के भन्छ एउटा चुनौती दिएको थियो, अगमवाणी बोलेको थियो पश्चाताप गर्नको लागि। होशेले यरोबाम द्वितीयको आखिरी शासनकालतिर आफ्नो सेवा सुरु गरेको बेलामा इजरायलले अस्थायी आर्थिक प्रगति, अस्थायी है, स्थायी त होइन, अस्थायी आर्थिक प्रगति र राजनीतिक अमन चैनको आनन्द लिइराखेको थियो, जसले इजरायलमा सुरक्षाको भ्रम पैदा गरिदियो। त्यतिखेर अब मान्छेहरू ठिकै थियो, सम्पन्न भएको जस्तो देखिन्थ्यो, अनि देश पनि राम्रै प्रकारले चलिराखेको जस्तो देखिन्थ्यो। वास्तवमा त्यो पछि के हुन्छ भन्ने कुराहरू थाहा थिएन। यरोबाम द्वितीयको मृत्यु लगतै ईसापूर्व 753मा राष्ट्र तीव्र गतिमा दुर्गतितिर बढ्यो। अब त्यहाँ समस्या सुरु भयो र छिट्टै ईसापूर्व 722मा त्यसको विनाश भयो। 722मा असुरी आएर आक्रमण गरेर ध्वस्त बनाएर सबै खत्तम गरेको थियो। तिनको मृत्यु भएको 15 वर्षभित्रमा इजरायलको 4 जना राजाहरू मारिएका थिए है। त्यसको 15 वर्षपछि सामरिया पुरै रूपमा खरानी भयो र इजरायलीहरू असुरमा निर्वासनमा लगिए र पछि इजरायलीहरू अरू राष्ट्रहरूमा छरपष्ट भए। त्यो फर्केर आएको छैन यिनीहरू चाहिँ। मैले भने नि 722मा उत्तरी राज्य इजरायल जब कैद गरेर लिएर गयो, उनीहरू फर्केको छैन, उनीहरू फर्किन सकेन, फर्किनै सकेन, उनीहरू नष्ट भए, कता कता छरपष्ट, कति बाँचेका थिए होला, उनीहरू घर फर्केनन्। त्यस्तो कुराहरू हामी यहाँ पाउन सक्छौँ। होशेको दुखद विवाह र अगमवाणी वचन दुवै इजरायलको विनाश हुनुभन्दा अघिका आखिरी गोलमालका वर्षहरूमा इजरायलको निम्ति आएको परमेश्वरको सन्देश थियो। उसलाई अब विवाहका कति कुराहरू यसो गर उसो गर भनेको छ नि त, त्यो कुरा र इजरायलको निम्ति आएको अगमवाणी चाहिँ एउटा उदाहरण सहितको चुनौती थियो, जसको कारणले इजरायल देश एकदमै गोलमाल स्थितिमा एकदमै गन्डगोल प्रकारले चलिराखेको आखिरी वर्षहरूमा चाहिँ परमेश्वरको सन्देश होशेको जीवनबाट आएको हामी थाहा पाउन सक्छौँ। परमेश्वरप्रति इजरायलको आत्मिक व्यभिचारको उदाहरण प्रस्तुत गर्न परमेश्वरले होशेलाई एउटी व्यभिचारिणीलाई विवाह गर्न आज्ञा दिनुभयो। 1:2मा कसै कसैले होशेको विवाहलाई काल्पनिक कथाको रूपमा अर्थ लगाए तापनि बाइबललाई शाब्दिक रूपमा विश्वास गर्ने विद्वानहरूले यसलाई वास्तविक घटनाको रूपमा लिएका छन्। कतिजनाले चाहिँ यो काल्पनिक कथा हो, यो वास्तविक घटना होइन भनेर भन्छ, तर बाइबललाई शाब्दिक रूपमा विश्वास गर्ने, शब्द त्यहाँ भनेकै कुरा हो भन्ने शाब्दिक रूपमा विश्वास गर्ने विद्वानहरूले, बाइबल विद्वानहरूले चाहिँ यो वास्तविक घटना हो भनेर चाहिँ मानिलिँदछ। परमेश्वरले इजरायललाई आफ्नो सन्देश दिनका निम्ति एक परमेश्वरीय अगमवक्तालाई एक व्यभिचारिणीसित विवाह गर्न दिएको आज्ञा यसो हेर्दाखेरि असुहाउँदो देखिन्छ है। एउटा परमेश्वरको दास, परमेश्वरको अगमवक्ता, जसलाई चाहिँ एउटा व्यभिचारिणीसँग गएर विवाह गर भन्दाखेरि चाहिँ त्यो सुहाउँदो कुरा देखिँदैन। सम्भवत होशेले गोमेरलाई कुमारी छँदै विवाह गरेको थिए र पछि गोमेर एक व्यभिचारिणी बनिन्। यसैले व्यभिचारिणीलाई विवाह गर भन्ने आज्ञाले अगमबाणी रूपमा पछि पुरा हुने कुराको आशा गरिएको थियो भन्ने प्रकारले पनि कतिजनाले विश्वास गर्छन्। पहिल्यै बिहा गरेको हो, तर गोमेरले चाहिँ होशेलाई वास्ता नगरिकन ऊ चाहिँ एउटा व्यभिचारिणी बन्यो, जसको कारणले गर्दा फेरि पनि उसलाई विवाह गर, होशेले त्यागिसकेको अथवा त्याग्ने विचार गरेको पनि हुनसक्छ, अनि फेरि पनि त्यसलाई चाहिँ विवाह गर भनेर चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू तपाईँले देख्नुहुन्छ। होशेको सेवा ऐतिहासिक पृष्ठभूमि इजरायलको यरोबाम र यहुदाका चार राजाहरू उज्जिया, योताम, आहाज र हिजकिया जस्तो 1:1 पदमा चाहिँ त्यो कुरा लेखेको छ। यी राजाहरूको नामहरू का शासनकालमा मानिएको छ, अर्थात् करिब ईसापूर्व 755 देखि 715 सम्मको समयलाई चाहिँ मानिएको छ। यो अवधिले तिनलाई यशैया र मिका साथै आमोस पछिको समकालीन बनाउँदछ। होशेले इजरायलका छोटो अवधि शासन गर्ने अन्तिम होशेले इजरायलमा छोटो अवधि शासन गर्ने अन्तिम छजना, यो छ भन्नाले अन्तिम छजना राजाहरूको विषयमा भन्दा यहुदाका चारजना राजाहरूको विषयमा उल्लेख गरी आफ्नो सेवाको मिति सम्बन्धी तथ्य प्रस्तुत गर्छन्। यो 1:1 छ है। आफ्नो इजरायलमा भएको छजना राजाहरूको विषयमा भन्दा पनि यहुदामा भएको चारजना राजाहरूको नाम चाहिँ उल्लेख गरेको छ। उज्जिया, योताम, आहाज र हिजकिया भनेर उल्लेख गरेको छ। यसले असुरद्वारा सामरियाको विनाश हुनुभन्दा केही समय अगाडि तिनी बाँच्न उत्तरी राज्यबाट यहुदामा भागेका थिए भन्ने सङ्केत दिएको हुन सक्छ। ईसापूर्व 722 मा त्यहाँ तिनले आफ्ना अगमबानीहरूलाई पुस्तकको रूप दिए। यो पुस्तक अहिले तिनको नाउँद्वारा चिनिन्छ है। अब अगाडि जाउँ, उद्देश्यमा जाउँ। यो चाहिँ पृष्ठभूमि थियो, अघिको चाहिँ उद्देश्य, यो पुस्तकको उद्देश्य। परमेश्वरले इजरायलीहरूलाई तिनीहरूको आफ्ना पापको कारण पूर्ण न्यायको निम्ति सुम्पिदिनुभन्दा अगाडि तिनीहरूको अटुट मूर्ति पूजा र भ्रष्टताबाट पश्चाताप गर्न परमेश्वरले तिनीहरूलाई आह्वान गर्नुभएको अन्तिम प्रयत्न नै होशेको अगमवाणी थियो। होशेको अगमवाणी कोसिस छ परमेश्वरले चाहिँ नजाओस्, मूर्ति पूजाहरूसँग नजाओस्, विनाशमा नजाओस् भन्ने परमेश्वरको अन्तिम प्रयत्न यो होशेको पुस्तकमा पाउनुहुन्छ। यो पुस्तक कता गयो फेरि? यो पुस्तक निम्न कुराहरू प्रकट गरिदिन लेखिएको थियो। परमेश्वरले आफ्ना करारका मानिसहरूसित आफ्नो प्रेम निरन्तर कायम राख्नुभयो र उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट छुटकारा दिन चाहनुभयो भन्ने कुरा देखाउँछ। अन्तिमसम्म पनि उहाँले प्रेम नै कायम राखिरहनु भयो र तिनीहरूलाई तिनीहरूका पापबाट छुटकारा दिन चाहिँ चाहनुहुन्थ्यो उहाँ भन्ने कुरा देखाउँछ। तर उनीहरू फर्किन मानेन नि त। आज हेर्नु त कति विश्वासीहरू कति हजारौँचोटि फलोअप गर, भन, गजगजाऊ, तर छैन, बेवास्ता छ। ए सङ्गति आऊ भनेर म्यासेज गर्दा पनि हामीलाई त सङ्गति आऊ भन्नुभन्दा पनि आज सङ्गति हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले सोध्ने गर्थ्यौँ। अहिलेको विश्वासीहरूलाई सबै कुरा डिटेल दिँदा पनि उनीहरू छैन। दोस्रोमा चाहिँ जब एक व्यक्तिले परमेश्वरको आज्ञा उल्लङ्घन गरिरहन्छ र उहाँको उद्धार दिने प्रेमलाई निरन्तर इन्कार गरिरहन्छ तब दुःखदायी परिणामहरू आउँछ भन्ने कुरा पनि यहाँ देखाउँछ। निरन्तर त्यस्तै गरिरहेपछि चाहिँ कहाँ हुन्छ, के हुन्छ, जीवनै अस्तव्यस्त हुन्छ। भोलि गएर नराम्रो परिणामहरू पनि जीवनमा आउँछ। होशेकी पत्नीको विश्वासघात परमेश्वरप्रति इस्राएलको अविश्वास योग्यताको एक उदाहरणको रूपमा उल्लेख गरिएको हो। गोमेर परपुरुषहरूका पछि लाग्छिन् भने इजरायल चाहिँ अरू देवी देवताहरूको पछि लाग्छ।
गोमेरले शारीरिक व्यभिचार गर्छिन् भने इजरायलले आत्मिक व्यभिचार गर्छ। हेर्नुहोस् त, यस्तो थियो इजरायलीहरूको अवस्था। र परमेश्वरले बारम्बार उद्धारको विषयमा भन्नुभएको छ, घोषणा गर्नुभएको छ। त्यसलाई चाहिँ हामी मध्यनजर गर्नुपर्छ। मुख्य पदहरू होशे 1:2, जब परमप्रभु होशेद्वारा बोल्न लाग्नुभयो तब परमप्रभुले तिनलाई भन्नुभयो, जा गएर एउटी व्यभिचारिणीलाई विवाह गर र त्यसको विश्वासघातबाट पैदा भएका सन्तानहरूलाई आफ्नो बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर अति घोर व्यभिचारको दोषी भएको छ। हेर्नुहोस् त, एउटा देशको सम्बन्धलाई मानिसको जीवनसँग तुलना गरेर उहाँले चाहिँ एउटा के भन्छ व्यवहारिक प्रकारले सम्झाउँदै हुनुहुन्छ। अगमबाणीको पुस्तकमा तपाईँले इजकियलको पुस्तकमा पनि त्यस्तो पाउनुहुन्छ, यर्मियाको पुस्तकमा पनि त्यस्तो पाउनुहुन्छ, यशायाको पुस्तकमा पनि कति कुराहरू त्यस्तो पाउनुहुन्छ, जो चाहिँ अगमवक्तालाई नै गएर तिमीले चाहिँ यसरी गर उसरी गर, देखाऊ, मान्छेलाई बुझाऊ भनेर आज मान्छेलाई भनेर मात्रै हुँदैन, बुझाउनु पनि पर्ने रहेछ। होशे 2:23, म मेरो आफ्नो निम्ति म त्यसलाई भूमिमा रोप्नेछु, जसलाई तैँले प्रिय नभएकी भनेका थिए त्यसलाई म दया देखाउनेछु, जसलाई मैले तिमीहरू मेरो प्रजा होइनौ भनेको थिएँ तिनीहरूलाई म मेरो प्रजा भन्नेछु, अनि तिनीहरूले भन्नेछन् तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। आज इजरायलीहरूले परमेश्वरलाई इन्कार गरेको कारणले आज अन्य जाति हामी परमेश्वरसँग कलामी बाँधिएको छौँ। वास्तवमा चुनिएको जाति हेर्ने हो भने बाइबल अनुसार इजरायल जाति हो। यदि इजरायलीहरूले परमेश्वरको अनुग्रहलाई इन्कार नगरेको भए आज अन्य जातिले यो मौका पाउँथ्यो कि पाउँथेन थाहा थिएन। तर आज इजरायल जातिले इन्कार गरेको कारणले आज अन्य जाति हामीले त्यो मुक्तिको मौका पाएको छौँ। त आज हामीले इन्कार गर्यो भने फेरि के हुन्छ? फेरि इजरायल जातिमा जान्छ, त्यसपछि चाहिँ आउँदैन अन्य जातिमा। अहिले त्यस्तै देखिन्छ। सुरु सुरुको विश्वासको समय विश्वासी जीवनहरूले हेर्ने हो भने अहिलेको विश्वासीहरू धेरै अल्छी छ। परमेश्वरलाई त आफ्नो औँलाले घुमाइरहेछ, आफ्नो मन खुसीमा चलिरहेछ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हाम्रो औँलामा घुम्छ र त्यस्तो भइराखेको छ। होशे 6:6, किनभने म बलिदान होइन दया चाहन्छु र होम बलि भन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु। होशे 14:2-4, वचनहरू लिएर परमप्रभुतिर फर्क, उहाँलाई भन हाम्रा सबै पापहरू क्षमा गर्नुहोस्, अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ। असुरले हामीलाई बचाउन सक्दैन। हामी युद्धमा घोडाहरूमाथि सवार हुने छैनौँ। हामी फेरि कहिले आफ्नो हातले बनाएको थोकहरूलाई हाम्रा देवताहरू भनी भन्ने छैनौँ, किनकि टुहुराहरूले तपाईँबाट कृपा पाउँछन्। तिनीहरूबाट तर्किएमा म तिनीहरू मबाट तर्किएमा म तिनीहरूलाई क्षमा गर्नेछु। म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनभने मेरो रिस तिनीहरूदेखि फर्किएको छ। परमेश्वर अन्तिम घडीसम्म पनि कुर्नुहुन्छ। जसरी हामी उडन्ते पुत्रको कथा पाउन सक्छौँ। वास्तवमा उसको छोराले बुवालाई यति रिस उठाएको थियो, सबै कुरो सकेर गएको थियो, तैपनि उसले के गर्यो भन्दाखेरि उसको बुवाले सबै कुरा छोडेर मेरो छोरा फर्केर आयो भनेर खुसी मनाएको छ। परमेश्वरले पनि इजरायलीहरूबाट कति उहाँमा फर्कोस् भन्ने चाहनुहुन्थ्यो, तर अन्तिम घडीसम्म नफर्केको कारणले अरूको देशमा हातमा, अरूको देशमा अरू राजाको हातमा बन्दी बनाएर जानु पर्यो। अब सर्वेक्षणको केही कुराहरू हेरौँ। अध्याय 1 देखि 3 ले होशेको गोमेरसित विवाहको वर्णन गर्छ। तिनीहरूका 3 जना छोराहरूको नाउँ इजरायलको निम्ति अगमबाणीय चिन्हहरू हुन्। इजरायल परमेश्वरले छरपष्ट पार्नुहुन्छ। लो रुहामा प्रेम नगरिएको र लो अम्मी मेरो प्रजा नभएको भनेर चाहिँ यसरी यो 3 जना छोराहरूको नाम यसरी राख्नु भनेर भनिएको छ। आफ्नी व्यभिचारिणी पत्नीको निम्ति होशेको स्थिर प्रेमले इजरायलको निम्ति परमेश्वरको अटल प्रेमको सङ्केत गर्छ। यो अध्याय 1 देखि 3 ले सिकाउन खोजेको कुरा हो। अध्याय 4 देखि 14 मा आफ्नी पत्नीको अविश्वास योग्यताको निम्ति होशेले गरेको अगमबाणीहरूका श्रृङ्खला इजरायलसँग निरन्तर रूपमा मिल्ने गरी समावेश छ। गोमेरले अरू प्रेमीहरूको निम्ति होशेलाई त्यागेको घटनाले अध्याय 1 मा इजरायल परमेश्वरबाट टाढिएको सङ्केत गर्छ। अध्याय 4 देखि 7 मा हामी पाउँछौँ त्यो कुरा। गोमेरको पतनले अध्याय 2 मा पाउने कुरा इजरायलको लाज र न्यायको प्रतिनिधित्व गर्छ। अध्याय 8 देखि 10। होशेले गोमेरलाई दासत्वबाट छुट्याउनु अध्याय 3 ले भविष्यमा इजरायलीहरूलाई पुनर्स्थापना गर्ने परमेश्वरको चाहना र उद्देश्यको प्रतिनिधित्व गर्छ। अध्याय 11 देखि 14। परमेश्वरको प्रेम र पश्चातापको निम्ति उहाँले गर्नुभएको आह्वानलाई इजरायलले इन्कार गरेको कारण इजरायलमाथि छिट्टै न्याय आउँछ भनी यो पुस्तकले जोड दिन्छ। बारम्बार परमेश्वरलाई इन्कारिरहन्छौ भने प्रियहरू, एक दिन परमेश्वरको न्यायमा पर्छै पर्छ, कोही छुट्न सक्दैन। परमेश्वरले दिनुभएको अनुग्रहलाई हामीले ध्यानमा राखेर, महत्त्वमा राखेर हामी जिउनु पर्ने कुराहरू एउटा उदाहरणसहित होशेको जीवनबाट इजरायलीहरूलाई सिकाइराखेको कुरा हामी पाउन सक्छौँ। विशेषताहरू है, 7 मुख्य विशेषताहरूले हाेशेको पुस्तकलाई चित्रण गर्छ। 7वटा। यो पुस्तक 12 जनाको पुस्तक अथवा साना अगमवक्ताहरू यशायाह, यर्मिया र इजकिएलका तुलनामा यिनीहरूका लेखाइ संक्षिप्त भएको कारण यिनीहरूलाई साना भनिएको हो। यो पुस्तक पुरानो करारका पुस्तकहरूका समूहमा पहिलो पुस्तकमा पर्छ भनेर हामी पाउँछौँ। साना अगमवक्ताहरूको पुस्तकको पहिलो समूहमा चाहिँ, समूहको पहिलो पुस्तकमा चाहिँ यो पर्दछ है। संक्षिप्त रूपमा थोरै थोरै लेखिएको भएको कारणले पनि यो कुरा त्यसरी हो। उत्तरी राज्यका दोस्रोमा उत्तरी राज्य पुरानो करारमा अगमवक्ताका पुस्तक लेख्ने दुई अगमवक्तामध्ये होशे एकजना, अर्को चाहिँ योना हो। माथि उत्तरी राज्यको पुरानो करारको अगमवक्ताको पुस्तकहरू लेख्ने, दक्षिण राज्यको त धेरै छ, तर उत्तरी राज्यको योना पनि उत्तरी राज्यको हो अनि होशे पनि उत्तरी राज्यको। यर्मिया र इजकिएल ले जस्तै होशेका व्यक्तिगत अनुभवहरूले पनि तिनका अगमबाणीय सन्देशका उदाहरण प्रस्तुत गरे। मैले अघि नै भने नि, जीवनको व्यवहारबाट, व्यक्तिगत अनुभवहरूबाट चाहिँ देखाइराखेको छ कि मान्छेलाई सिकाइराखेको छ। चौथोमा यसमा इजरायलका पापको विषयमा करिब 150वटा वाक्यहरू समावेश छन्, जसमध्ये आधाभन्दा बढी मूर्ति पूजासँग सम्बन्धित छन्। इजरायलको पाप चाहिँ मेन समस्या चाहिँ मूर्ति पूजा रहेछ। अनि धेरै, आधाभन्दा धेरै, 150को आधा भनेको 75 भन्दा बढी पापका विषयहरू चाहिँ मूर्ति पूजा रहेछ। अब पाँचौँमा हामी जाउँ। परमप्रभु इजरायलीहरूमाथि धैर्यशील हुनुभएको थियो र तिनीहरूको निम्ति उहाँ आफ्नो प्रेममा विश्वासयोग्य हुनुहुन्थ्यो भने पुरानो करारका अरू कुनै पनि अगमवक्ताले भन्दा बढी होशेले इजरायलीहरूलाई याद दिलाए। तर के गर्नु, जति नै याद दिलाए पनि वास्ता गर्न छोडे। छैटौँमा हाेशेको पुस्तकको मुख्य होशेका अगमबाणीहरूका सिलसिलाबद्ध छुट्याउन सकिँदैन। अध्याय एकछिन है यहाँ। हाेशेको पुस्तकको मुख्य होशेका अगमबाणीहरू सिलसिलाबद्ध छुट्याउन सकिँदैन। मुख्य अंशमा भनेको अब यो यसरी यसरी भनेर छुट्याउन नसकिने। अध्याय 4 देखि 14मा एउटा अगमबाणी कहाँनिर सुरु हुन्छ र अर्को कहाँनिर अन्त्य हुन्छ भन्ने गाह्रो छ। 4 देखि 6 अध्यायले हेर्छ। यस पुस्तकका अगमबाणीहरू सुस्पष्ट अलङ्कारिक उपमाहरूले भरिएको छन्। त्यसमध्ये धेरै जस्तो ग्रामीण परिवेशबाट लिएका छन् है। एउटा गाउँले परिवार, गाउँले प्रकारले व्यक्त गरिएको कुराहरू चाहिँ यहाँ हाेशेको पुस्तकमा हामी पाउन सक्छौँ। अब पूर्व चित्रण है, पूर्व चित्रणमा हामी पुगिसकेको छ। होशे 2:23 परमेश्वरबाट आएको अद्भुत भविष्य सूचक सन्देश हो, जसले अन्य जातिहरू गैर यहुदीहरूलाई आफ्नो सन्तानको रूपमा समावेश गर्छन्, जुन रोमी 9:25 र पहिलो पत्रुस 2:10 पनि रेकर्ड गरिएको छ। अन्य जातिहरू मूल रूपमा परमेश्वरका चुनिएका मानिसहरू थिएनन्, तर उहाँको दया र अनुग्रहद्वारा येशू ख्रीष्टलाई प्रदान गर्नुभएको छ। उहाँमा विश्वास गरेर हामी उहाँका मानिसहरूको रूपमा कलमी गरिएका छौँ। रोमी 11:11-18। र यो चर्चको बारेमा एउटा अद्भुत सत्य हो जसलाई रहस्य भनिन्छ, किनभने ख्रीष्टभन्दा पहिले परमेश्वरका मानिसहरूलाई मात्र यहुदी मानिन्थ्यो। जब ख्रीष्ट आउनुभयो, अन्य जातिहरूको पूर्ण सङ्ख्याभित्र नआएसम्म यहुदीहरूलाई अस्थायी रूपमा अन्ध बनाइयो। रोमी 11:25ले यो कुरा सिकाउँदछ। त्यही भएको कारणले पहिला चुनिएको जाति यहुदीहरू, यहुदीहरूबाट अब यहुदीहरूले इन्कार गरे, बेवास्ता गरे, अनि त्यो परमेश्वरको अनुग्रह चाहिँ अब अन्य जातिहरूमा आएको छ। अहिले अन्य जातिहरूको परिस्थिति हेर्ने भने कतिले विश्वास गरिराखेको देखे तापनि कतिजनाले त फुट्टाले कुल्चिसक्यो। अब फेरि कहाँ जान्छ भन्दा यहुदीहरूमै जान्छ। त्यसपछि चाहिँ रिटर्न आउँदैन। त्यसपछि न्यायको कुराहरू यो रोमी 11:12मा तपाईँले त्यो कहानी पाउनुहुन्छ। नयाँ करारमा पुरा भएको। हाेशेको पुस्तकबाट नयाँ करारमा उद्धृत गरिएको धेरै पदहरू येशू ख्रीष्टमा पुरा भएको छ। मिश्र देशबाट परमेश्वरको पुत्र बोलाइएको 11:1, तुलना मत्ती 2:25। दोस्रोमा चाहिँ मृत्युबाट ख्रीष्टको विजय, यो होशे 13:14मा लेखेको छ, जुन तुलना चाहिँ 1 कोरिन्थी 15:55मा पाउँछौँ। तेस्रोमा चाहिँ परमेश्वर बलिदान होइन दया चाहनुहुन्छ, 6:6मा लेखिएको छ। यसको तुलना चाहिँ मत्ती 9:13 र 12:7मा पाउँछौँ। र चौथोमा चाहिँ परमेश्वरका मानिसहरू नभएका अन्य जातिहरू अब परमेश्वरको मानिस बनेका छन्, 1:6, 9-10, 2:23, जुन कुरा तुलना गर्न सकिन्छ रोमी 9:25-26, पहिलो पत्रुस 1:10। यी माथिका निर्दिष्ट वचन खण्डहरूका साथै परमेश्वर आफ्ना मानिसहरूका पति हुनुहुन्छ भन्ने हाेशेको पुस्तकको मुख्य विषयवस्तुलाई नयाँ करारले अझ विस्तारित रूपमा प्रस्तुत गर्छ, जसअनुसार ख्रीष्ट आफ्नी उद्धार गरिएकी दुलही अर्थात् मण्डलीका दुलापति हुनुहुन्छ। हेर्न सकिन्छ पहिलो कोरिन्थी 11:2, एफिसी 5:22-32, प्रकाश 19:6-9।
21:1-2 र 9-10। जीवनमा प्रवेश गर्नका लागि परमेश्वरलाई साँच्चीकै चिन्नुपर्छ भन्ने नयाँ करारको सन्देशलाई होशेले विशेष जोड दिन्छन्। 2:20, 4:6, 5:15, 6:3, 6। तुलना गर्न सकिन्छ यूहन्ना 17:1-3। निरन्तर पाप गरिरहनु र उम्कन नसकिने न्यायबीच होशेले प्रष्ट प्रत्यक्ष सम्बन्ध देखाउँछन्। उनले जोड दिएका मुख्य दुई कुराहरूलाई पावलले रोमी 6:23 मा सारांश रूपमा प्रस्तुत गरेका छन्, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। यति असलसँग सन्देश दिएको पाउँछौँ। व्यवहारिक कुराहरू हामी हेरौँ। हाेशेको पुस्तकले हामीलाई आफ्ना मानिसहरूको लागि परमेश्वरको निस्वार्थ प्रेमको आश्वासन दिन्छ, तर यो उहाँका सन्तानहरूको कार्यहरूबाट परमेश्वरलाई कसरी अनादरित र क्रोधित हुनुहुन्छ भन्ने चित्र पनि हो। प्रेम, दया र अनुग्रहको प्रशस्तता दिइएको बच्चाले बुवालाई कसरी यति धेरै अनादरपूर्ण व्यवहार गर्न सक्छ? बुवाले धेरै माया गरेको बच्चाले चाहिँ कसरी अनादर गर्न सक्छ? तैपनि हामीले शताब्दीौँदेखि त्यसै गरेको छौँ। इजरायलीहरूले कसरी परमेश्वरलाई आफ्नो पिठ्यौँ फर्काए भन्ने कुरा विचार गर्दा हामीले तिनै इजरायलीहरूको प्रतिबिम्ब हेर्नका लागि हाम्रो अगाडिको ऐना बाहेक अरू हेर्नु पर्दैन। हामी आफैले आफूलाई विचार गरौँ। इजरायलीहरूलाई हामीले पढौँ, कस्तो मानिसहरू रहेछ, यति धेरै वचन आउँदा पनि स्वीकार नगर्ने, विश्वास नगर्ने भन्ने लाग्छ नि। तपाईँ र हामी चाहिँ कहाँ छौँ भन्ने कुरा हामीले सोच्नुपर्छ। परमेश्वरले हामी प्रत्येकको लागि कति धेरै प्रेम गर्नुभएको छ भनेर सम्झेर मात्रै हामी उहाँलाई अस्वीकार वा इन्कार गर्नबाट बच्न सक्छौँ, जसले हामीलाई हामीले पाउनुपर्ने नरकको दण्डको सट्टा महिमामा अनन्त जीवन दिन सक्नुहुन्छ। हामीले हाम्रो सृष्टिकर्तालाई आदर गर्न सिक्नु आवश्यक छ। होशेले हामीलाई परमेश्वरको प्रेमिलो प्रतिबद्धताको हृदय देखाएको छ। जब हामी पाप गर्छौँ, यदि हामीसँग पश्चातापले भरिएको हृदय छ भने परमेश्वरले हामीलाई आफू कहाँ फिर्ता ल्याउनु हुनेछ र हामीलाई उहाँको कहिल्यै अन्त्य नहुने प्रेम देखाउनुहुनेछ। पहिलो यूहन्ना 1:9 मा हामी यो कुराहरू पाउन सक्छौँ। यसरी आजको हाेशेको पुस्तक चाहिँ अन्त्य भएको छ। तपाईँहरूले ध्यानसँग सुन्नुभएको लागि धन्यवाद। अझ प्रशस्त परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।